काभ्रे पलाञ्चोक जिल्लाको खेलकुद क्षेत्रको विकास र विस्तारमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएका व्यक्ति हुन् काभ्रे पलाञ्चोक जिल्ला खेलकुद विकास समितिको अध्यक्ष मानवीर लामा। 2076 सालदेखि हालसम्म लगातार 3 कार्यकाल अध्यक्षको जिम्मेवारी सम्हाल्दै आएका लामाको नेतृत्वमा जिल्लाको खेलकुद क्षेत्रमा उल्लेखनीय परिवर्तन भएको देख्न सकिन्छ। उनकै पहलमा जिल्ला खेलकुद विकास समितिको नाममा 2 रोपनी भन्दा बढी जग्गा प्राप्ति भएको छ भने खेलकुद भवन निर्माण तथा कभर्ड हल व्यवस्थापन जस्ता दीर्घकालीन पूर्वाधारका विकासका कामहरू अगाडि बढेका छन्। खेलप्रति बाल्यकालदेखि नै रुचि राख्दै आएका लामा राजनीतिसँगै खेलकुद क्षेत्रमा पनि सक्रिय रहँदै आएका छन्। स्पष्ट विचार, निडर अभिव्यक्ति र खरो स्वभावका कारण परिचित लामा कम्युनिस्ट आन्दोलनमा समेत सक्रिय भूमिकामा देखिन्थे। उनी सक्षम वैचारिक नेतृत्वको सट्टा ठेकेदार प्रविधिका व्यक्तिहरूले नेतृत्व तह ओगट्दै आएको भन्दै राजनीति तथा सङ्गठनात्मक विषयमा समेत खुलेर धारणा राख्ने गर्दछन्। खेलकुदको विकास, नेतृत्व अनुभव, समसामयिक राजनीतिक तथा जिल्लाको खेलकुद भविष्यबारे केन्द्रित रहेर अध्यक्ष मानवीर लामासँग गरिएको विशेष कुराकानी प्रस्तुत गर्दैछौँ। कस्तो लाग्छ हेरेर आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला।
पावर न्युज एक्सप्रेस, खबरको शक्ति, सत्यको साथ। Science and technology, education and health, crime, development and entertainment. Everything in your hand. From local stories to global headlines, we cover it all. Only on Power News Express.
Sir नमस्कार, कार्यक्रममा स्वागत छ।
नमस्ते हजुर।
काभ्रे पलाञ्चोक जिल्ला खेलकुद विकास समितिको अवस्था कस्तो छ, कसरी चलिरहेछ, थोरै यसबारे बताइदिनुहोस् न।
अब जिल्ला खेलकुद विकास समिति अब नियमित गतिविधि अनुसार नै खेलकुदको क्षेत्रमा अगाडि बढिरहेछ। खेलकुदको विकास सम्वर्धन गर्ने, खेलकुद खेलाडी उत्पादन गर्ने र प्रदेश र केन्द्रको नियमित खेलकुद सम्बन्धी कार्यक्रमहरू, प्रतियोगिताहरू सञ्चालन गर्ने कुरामा यो निरन्तर अगाडि बढिरहेछ।
तपाईँ अध्यक्षको जिम्मेवारी सम्हालिसके पछाडि तपाईँले गरेका मुख्य मुख्य काम र उपलब्धिहरू चाहिँ के के छन् त सर?
अब म अध्यक्ष भएर आइसकेपछि पहिलो कुरा काभ्रे जिल्लालाई खेलकुदमय बनाउनको निम्ति, खेलकुदको सम्वर्धन विकास गर्नको निम्ति महत्त्वपूर्ण भूमिका निभाएको छ। विगतमा खेलकुद विकास समिति के हो भन्ने कुरा आम अभिभावकलाई, आम जनता, काभ्रेली युवाहरूलाई थाहै थिएन। अहिले खेलकुद विकास समिति भनेको यस्तो रहेछ भन्ने कुरा सबै ठाउँमा पुगेको छ। एउटा अनि दोस्रो कुरा काभ्रे जिल्लाको खेलकुदको विकासको निम्ति संरचनाहरू निर्माण गर्ने कुरा, खेल मैदानहरू निर्माण गर्ने, 13वटै स्थानीय तहमा खेलकुदलाई चाहिँ कसरी विकास गर्ने, सम्वर्धन गर्ने र खेलाडीहरू उत्पादन गर्ने भन्ने विषयमा यसले प्रभावकारी ढङ्गले काम अगाडि बढाइरहेको छ र भइरहेको पनि छ।
जिल्ला खेलकुद विकास समितिकाले हाल चाहिँ के के कार्यक्रमहरू सञ्चालन गरिरहेका छन् त?
अहिले जिल्ला खेलकुद विकास समितिले मुख्यतः खेलकुदको चाहिँ यो विकासका निम्ति भएका समस्याहरू समाधान गर्नको निम्ति पूर्वाधारहरू निर्माण गर्ने, खेल मैदानहरू निर्माण गर्ने र खेलकुदको चाहिँ खेलाडीहरू उत्पादन गर्नको निम्ति आवश्यक चाहिँ यसको प्राविधिक समस्याहरू के के छ त्यो विषयमा यकिन गर्दै र विभिन्न खेलसँग सम्बद्ध गुरुज्यूहरूसँग, प्रशिक्षकज्यूहरूसँग हामी समन्वयहरू, छलफलहरू गर्दै अगाडि बढिरहेको अवस्था छ।
खेलकुदको पूर्वाधारहरू, रङ्गशाला, खेल मैदान, कभर्ड हल लगायतको अवस्था चाहिँ कस्तो छ?
अब जिल्लाको खेलकुदको पूर्वाधारहरूको विषयमा अहिले भएको संरचनाहरूलाई संरक्षण गर्ने, विकास गर्ने, तिनीहरूको चाहिँ मर्मत सम्भारहरू गर्ने ढङ्गले अगाडि बढिरहेको छ। मुख्यतः अहिले हामीसँग भएको के अरे यो बनेपाको चाइना टाउनमा भएको खेल मैदान, धुलिखेलमा भएको खेल मैदान, पनौतीमा भएको खेल मैदान र खेलकुदको चाहिँ विकास समितिभित्र रहेको जति पनि संरचनाहरू छ त्यसको सम्वर्धन, प्रवर्धन र त्यसलाई अलिकति मर्मत सम्भार गर्नको निम्ति 13वटै पालिकाहरूसँग, सम्बन्धित पालिकाहरूसँग समन्वय गरेर हामी अगाडि बढिरहेछौँ।
जिल्लाका खेलाडीहरूले भोगिरहेका प्रमुख समस्याहरू चाहिँ के के हुन् र के के चुनौतीहरू रहेका छन् अहिले चाहिँ?
अब समस्या त काभ्रे जिल्लाको मात्रै होइन, खेलकुदसँग सम्बन्धित त्यो सबै देशैभरि हाम्रो निकै नै समस्या छ जस्तो लाग्छ मलाई।
हजुर।
किनभने अहिले खेलकुदमा जति नै म चाहिँ भाषण गरे तापनि मूलभूत रूपमा खेलकुदलाई राज्यको संरचनाबाट मुख्यतः ध्यान दिएको देखिँदैन।
हजुर।
चाहिँ खेलमा जति पनि समस्याहरू छ त्यो समस्या समाधान गर्न मुख्यतः राज्यको ध्यान जानुपर्ने हो, त्यो ध्यान गइरहेको छैन भन्ने लाग्छ। र त्यसको समस्याहरू निकै नै छन्, जटिलताहरू छन्।
हजुर।
जस्तै चाहिँ अहिले बर्खा लागिरहेको अवस्था छ, बर्खाको बेलामा खेलकुद चाहिँ खेल्न पाइरहेको छैन, मैदान खुला मैदानमा खेल्नु परेको छ, पानी पर्ने बेलामा खुला मैदानमा खेल्न नसकिने, त्यसको चाहिँ कभर हलहरू निर्माण गर्नुपर्ने, कभर हलहरूको हामीलाई समस्याहरू छ। र अभिभावकहरूलाई खेलकुदमा चाहिँ पर्याप्त लगानी नहुँदा आत्मनिर्भरतासहित चाहिँ खेलकुदमा आफू लाग्न नसकिने अवस्था, खेलकुदको भविष्य नभएको अवस्था, त्यो भएको कारणले यो भविष्यलाई सुनिश्चित गर्नको निम्ति राज्यले मुख्य रूपमा ध्यान दिनुपर्छ भन्ने लाग्छ।
ग्रामीण क्षेत्रका खेलाडीहरूलाई अवसर र पहुँच विस्तार गर्न चाहिँ तपाईँहरूले कस्ता कस्ता प्रयासहरू गर्दै हुनुहुन्छ त?
अब ग्रामीण क्षेत्रको खेलाडीहरूलाई अवसर प्रदान गर्नको निम्ति जिल्ला खेलकुदले विशेष रूपमा पहिलो नम्बरमा राखेको छ।
हजुर।
ग्रामीण भेगमा भएको जुन खालको आफूसँग भएको खेलकुदसँग सम्बन्धित चाहिँ क्षमताहरू छ, त्यो क्षमताहरूलाई प्रवर्धन संरक्षण गर्नको निम्ति उहाँहरूलाई उत्साहजनक ढङ्गले अगाडि बढाउनको निम्ति जिल्ला खेलकुद विकास समितिले एक नम्बरमा राखेर उहाँहरूलाई खेलाडी छनौट गर्ने सन्दर्भमा उहाँहरूको चाहिँ प्राविधिक समस्याहरूको विषयमा, आर्थिक समस्याहरूको विषयमा चाहिँ विशेष रूपले ध्यान दिएर उहाँहरूलाई अगाडि बढाउन निम्ति हामीले प्रोत्साहन गरिरहेछौँ।
विद्यालय तथा कलेज स्तरमा खेलकुद विकासका लागि के कस्ता कार्यक्रमहरू चाहिँ सञ्चालन गर्नुभएको छ तपाईँले?
अब विद्यालय मुख्यतः खेलकुदको स्रोत भनेको विद्यालय हो, कलेजहरू हो।
हजुर। हजुर।
विद्यालय कलेजहरूमा नै हामीले चाहिँ उहाँहरूको पढाइलाई ह्याम्पर नपर्ने ढङ्गले त्यहाँ डोजहरू सञ्चालन गर्ने, खेलाडीहरू विद्यार्थीहरूलाई खेलकुद सम्बन्धी ज्ञानहरू दिने र सिकाउने गर्नको निम्ति के अरे यो स्कुलहरूसँग हामीले समन्वय गरिरहेको छौँ।
हजुर।
स्कुलहरूमा पनि कम्ती पनि एउटा गेम खेलाडीहरू विद्यार्थीहरूलाई खेलाउनको निम्ति हामीले अनुरोध गरिरहेका छौँ र सम्बन्धित स्कुलहरूमा चाहिँ हाम्रो जिल्ला खेलकुद विकास समितिमा भएको प्रशिक्षकहरूलाई पनि उहाँ पठाइदिने, सिकाउनको निम्ति पठाउने र नभएको ठाउँमा पनि प्रधानाध्यापकहरूज्यूहरूसँग समन्वय गरेर तपाईँहरूले एउटा खेल चाहिँ जसरी पनि राख्नु पर्यो भनेर हामीले समन्वय गरेर खेलाडीहरू उत्पादन गर्ने काममा लागिरहेछौँ।
महिला खेलाडीहरूको सहभागिता बढाउनका लागि चाहिँ कस्ता कस्ता योजना छन् र के गरिरहनु भएको छ?
अब महिलाहरूको हुन त अब यो खेलकुदमा महिला पुरुष भन्ने नै हुँदैन।
हजुर।
किनभने सकेसम्म सबैले सबै खेल्नुपर्छ यो खेलमा।
हजुर।
एउटा कुरा त्यो। अब दोस्रो कुरा अलिकति महिलाहरू अलिकति सहभागी हुन प्राविधिक समस्याहरू हुने, शारीरिक समस्याहरू हुने, यो सबै विविध कारणका बावजुद पनि हामीले उहाँहरूलाई प्रोत्साहन गर्ने, खेलकुद विकास समितिले तपाईँहरूलाई गर्नुपर्ने महिलाहरूलाई उत्पादन गर्नको निम्ति, खेलकुदमा प्रोत्साहित गर्नको निम्ति आवश्यक कुराहरू के के हुन सक्छन्, उहाँहरूको साइकोलोजिक मनोभावना बुझेर त्यो अनुसारले हामीले तयारीहरू गरिरहेका छौँ।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुने खेलाडीहरूलाई कसरी सहयोग गरिँदै आएको छ?
राष्ट्रिय तथा अन्तर्राष्ट्रियमा सहभागी हुने खेलाडीहरूलाई सम्भव भएसम्म खेलकुद विकास समितिको आन्तरिक कोषबाट उहाँहरूलाई चाहिँ हामीले गर्ने सहयोगहरू गरिरहेका छौँ र आवश्यक प्राविधिक समस्याहरू छ भने त्यसको विषयमा पनि खेलकुद विकास समितिले सकेको सहयोग गर्ने र मुख्यतः हामीसँग समस्या यो सहयोग गर्नको निम्ति खेलकुदलाई अगाडि बढाउनको निम्ति राज्यको तर्फबाट नै आर्थिक स्रोत नै प्रमुख कुरा हुन्छ। त्यो आर्थिक स्रोत नहुँदाखेरि हामीले सोचे जस्तो सहयोगहरू गर्न सक्ने अवस्था र उहाँहरूलाई प्रोत्साहन गर्न सक्ने अवस्था नहुँदाखेरि अलिक चुनौती चाहिँ छ।
बजेट व्यवस्थापन र स्रोतको अवस्था चाहिँ कस्तो छ थोरै बताइदिनुहोस् न।
खासै जिल्ला खेलकुद विकासमा बजेट भन्ने चाहिँ छैन, हुँदैन पनि। अहिलेसम्म चाहिँ म आइसकेपछि त्यो बजेटको विषयमा छुट्टै यो गर्ने त्यो गर्ने भनेर चाहिँ आएको छैन। त्यस कारण गर्दाखेरि हामीले अब प्रदेश सरकारले जे कुरा दिन्छ त्यही कुरा हामीले गरिदिने हो। त्यस कारण गर्दा अब प्रदेश सरकारको तर्फबाट गर्ने भनेको नियमित कार्यक्रमहरू चाहिँ राष्ट्र, विशेष गरी अब नियमित कार्यक्रम राष्ट्रपति रनिङ सिल त्यसपछि प्रदेश स्तरीय गेमहरू हुन्छन्, प्रदेश प्रतियोगिता हुन्छ, त्यसमा चाहिँ हामीले जिल्लाले गर्नुपर्ने कामहरू गर्नु बाहेक अरू खासै बजेटहरू चाहिँ यसमा हुँदैन र गरेका छैन।
स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारसँग तपाईँहरूको समन्वय कतिको छ? बजेट व्यवस्थापन त्यताबाट पनि अलिकति गर्न सकिन्थ्यो कि?
होइन, हामीले बारम्बार धेरैचोटि नै हामीले अनुरोधहरू गरिरहेछौँ। स्थानीय निकायमा पनि तपाईँहरूको स्थानीय निकायमा खेलकुदको विकास गर्नको निम्ति, प्रवर्धन गर्नको निम्ति, खेलाडी उत्पादन गर्नको निम्ति कम्तीमा पनि वर्षको 5-10% खेलकुदलाई मात्रै छुट्याइदिनुहोस् भनेर मैले मेरो ठाउँबाट प्रत्येक पालिकाको प्रमुखहरूसँग समन्वय गरेको छु, उहाँहरूसँग कुराकानी गरेको छु। तर कतिपय ठाउँमा सन्तोषजनक पनि छ, कतिपय ठाउँमा खेलकुदलाई माया नै नगरिदिने। जस्तै पाँचखाल नगरपालिकाको कुरा हेर्ने हो भने त्यहाँ नियमित रूपमा राष्ट्रपति रनिङ सिल बाहेक अरू विषयमा चाहिँ सहभागिता गर्ने गराउने कुरामा चासो देखाइरहेको देखिँदैन। कतिपय ठाउँमा फेरि हामीले सोचेको भन्दा बढी पनि भइरहेछ। जस्तै बनेपा नगरपालिकाले गर्ने हो भने उसले कति के गर्यो थाहा छैन, तर खेलकुदमा सर हेर्दा चाहिँ उसले लगानी गरेको जस्तो देखिन्छ। तर प्रदेश सरकारसँग पनि हामीले यो खेलकुदको सन्दर्भमा अलिकति बजेट बढाइदिनुहोस्, खेलकुदको गतिविधि जिल्लाले सञ्चालन गर्नको निम्ति केही बजेटको व्यवस्थापन गरिदिनुहोस् भनेर हामीले बारम्बार अनुरोध गरिरहेछौँ। तर पनि त्यो सोचे जस्तो पर्याप्त बजेट विनियोजन हुने र आउने चाहिँ भइरहेको छैन।
जिल्लाका विभिन्न खेलका सङ्घहरूसँग सहकार्य चाहिँ कस्तो छ तपाईँको?
जिल्लाको सहकार्य त सङ्घहरूसँग त हुने नै भइहाल्यो। सङ्घहरूको केही समस्याहरू छन्, त्यो समस्याहरूलाई निराकरण गर्ने, समाधान गर्दै चाहिँ खेलकुदको विकास, सम्वर्धन र खेलाडी उत्पादन गर्ने कुरामा चाहिँ हामीले बारम्बार उहाँहरूसँग समन्वय गर्ने, बैठकहरू बस्ने गरिरहेका छौँ।
खेलकुद मार्फत युवाहरूलाई लागु औषध दुर्व्यसन तथा अन्य सामाजिक विकृतिबाट टाढा राख्न चाहिँ तपाईँहरूले के के पहल गर्दै हुनुहुन्छ त?
अब मुख्यतः विद्यार्थीहरू, युवाहरू फुर्सद बढी भयो भने, पढाइमा को बिदा हुँदाखेरि फुर्सद भयो भने अलिकति गलत ट्रेन्डतिर जाने, हैन, गलत लागु औषध दुर्व्यसनीतिर जाने सम्भावना हुने र त्यसलाई निराकरण गर्नको निम्ति बिदाको समय पनि स्कुलतिर डोजो सञ्चालन गर्ने, खेलकुदमा अलि प्रवर्धन गर्ने, स्वास्थ्य नै चाहिँ खेलकुद, खेलकुद नै स्वास्थ्य हो भन्ने चाहिँ शिक्षा दिनको निम्ति हामीले सबै सङ्घहरूसँग पनि अनुरोध गरेका छौँ, प्रशिक्षकज्यूहरूसँग पनि अनुरोध गरेका छौँ, प्रधानाध्यापकहरूसँग, स्कुलहरूसँग पनि हामीले समन्वय गरेर उहाँहरूलाई खेलकुदसँग नै हाम्रो चाहिँ स्वास्थ्य हो, स्वास्थ्य नै खेलकुद हो भन्ने कुरा बुझाउनको निम्ति हामीले प्रोत्साहन स्वरूप विभिन्न कार्यक्रमहरू गरिरहेको अवस्था छ।
हजुर, काभ्रे पलाञ्चोकमा चाहिँ खेल पर्यटनको सम्भावना कतिको देख्नुहुन्छ त?
होइन, खेल पर्यटनको सम्भावना चाहिँ धेरै छ।
हजुर।
तर त्यो गर्नको निम्ति हामीसँग प्राविधिक समस्याहरू धेरै छन्। त्यो प्राविधिक समस्या समाधान गर्न सक्यौँ भने, अलिकति छलफल अगाडि बढाउन सक्यौँ भने, अलिकति हामीले गोष्ठीहरू सञ्चालन गर्न सक्यौँ भने त्यो सम्भावना निकै नै छ काभ्रे जिल्लामा।
तपाईँले बजेट व्यवस्थापन गर्नको लागि केन्द्रीय सरकारसँग, केन्द्रीय सरकारका खेलकुद मन्त्रीहरूसँग चाहिँ बजेट व्यवस्थापन गरिदिनु पर्यो भनेर एकचोटि भन्न जानुभएको छ?
गएको छु मैले, एकचोटि होइन धेरैचोटि गएको छु। हामीले अफिसियल रूपबाट त्यो चिठी नै दिएर अनुरोध पनि गरेका छौँ, यो ठाउँमा यो समस्या, यो ठाउँमा यो समस्या छ, त्यहाँ चाहिँ अलिकति कबड हलको समस्या छ, होइन, त्यहाँ चाहिँ रङ्गशालाको चाहिँ संरचनाहरू चाहिँ मर्मत सम्भार गर्नुपर्ने छ भनेर चाहिँ हामीले भनेका छौँ। आफ्नै जिल्ला खेलकुद विकास समितिको भवनलाई पनि मैले बारम्बार प्रदेश सरकारसँग यो वर्ष 3 वर्ष भयो, प्रत्येक वर्ष मैले राष्ट्रपति रनिङ सिल हुँदाखेरि मुख्यमन्त्री, प्रदेशको मुख्यमन्त्री नै ल्याएर यो खेलकुदको विषयमा, भवनको विषयमा, संरचनाको विषयमा देखाइदिएको छु, तर उहाँहरूले सुनवाई गर्नुभएको छैन। यो पालि चाहिँ अलिकति गर्छ कि भन्ने आशामा छ, तर हाम्रो अनुरोध चाहिँ उहाँहरूसँग निरन्तर भइरहेको छ।
जिल्लाबाट राष्ट्रिय टोलीसम्म पुग्ने सफल खेलाडीहरूको अवस्था चाहिँ कस्तो छ, कसरी हेरिरहनु भएको छ तपाईँ?
उहाँहरूको विषयमा हामीले हेरिरहेको छौँ। हामीले धेरैचोटि अघिल्लो समय पनि यो जिल्लाबाट जति पनि राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ मेडल प्राप्त गर्नुभएको खेलाडीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ सम्पर्कमा आउनुहोस् भनेर हामीले सूचना पनि प्रभावित गरेका छौँ र सूचना आउने जति खेलकुदमा रुजु भएको जतिलाई चाहिँ हामीले सकेसम्म एउटा चाहिँ जिल्लाको मुख्य कार्यक्रमहरू हुँदाखेरि उहाँहरूलाई सम्मान गर्ने, धेरै कुरा नसके पनि प्रमाणपत्र दिएर मुख्य प्रमुख अतिथिको तर्फबाट उहाँहरूलाई प्रोत्साहन स्वरूप सम्मान मात्रै गर्न पाए पनि हुन्थ्यो भन्ने हिसाबले हामीले केही खेलाडीहरूलाई सम्मान पनि गरेका छौँ।
खेलाडी, प्रशिक्षक र रेफ्रीहरूको क्षमता विकासका लागि चाहिँ तपाईँहरूले तालिम तथा कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ कि छैन? कस्ता कार्यक्रमहरू चाहिँ गर्नुभएको छ?
अब त्यो चाहिँ खासै जिल्लामा आफ्नो आन्तरिक स्रोत नभएको भएर योजना चाहिँ हामीसँग धेरै छन्।
हजुर।
तर आन्तरिक स्रोत नहुँदाखेरि त्यो गोष्ठीहरू, सेमिनारहरू राख्न नसकेको अवस्था हो। तर पनि प्रदेश सरकारको नीति अनुसार हामीले त्यो गोष्ठी सेमिनारहरू सञ्चालन गर्नको निम्ति प्रदेश सरकारसँग हामीले वार्षिक प्रतिवेदन पेश गर्दाखेरि, वार्षिक बजेट विनियोजन गर्दाखेरि प्रत्येक जिल्लालाई चाहिँ त्यो सेमिनार गोष्ठीको निम्ति चाहिँ तपाईँहरूले बजेट दिनु पर्यो भनेर हामीले अनुरोध गरिरहेका छौँ। तर सकेको चाहिँ केही कुराहरू चाहिँ हामीले केही केही गोष्ठी सेमिनारहरू चाहिँ राखेको पनि छौँ।
तपाईँ जिल्ला खेलकुद विकास समितिको अध्यक्षमा 3 कार्यकाल झनै झनै निर्वाचित भएको छ र यो कार्यकालमा तपाईँले गरेका प्रमुख उपलब्धिहरू 1, 2, 3 गरेर भन्नुपर्दा कुन कुन छन् र अब कुन कुन गर्नुहुन्छ? मेरो कार्यकालमा मानविर लामा हुँदाखेरि चाहिँ यो यो काम चाहिँ यो यो चाहिँ जिल्लामा खेलकुद क्षेत्रमा परिवर्तन भएका थिए भनेर ती खेलाडीले सम्झन लायक कामहरू के के छन्?
अब पहिलो कुरा त म जिल्ला खेलकुदमा आउनुभन्दा अगाडि जिल्ला खेलकुद विकास समितिको अवस्था, पहिलो कुरा चिया पसलमा बैठक बस्नुपर्ने अवस्था, दोस्रो कुरा जिल्ला खेलकुद विकास समिति भनेको के हो भन्ने कुरा खेलाडीहरू आफैलाई पनि थाहा नभएको अवस्था र जिल्ला खेलकुद विकास समितिले के के गर्छ भन्ने कुरा पनि जिल्लाको खेलाडीहरू अनभिज्ञता, खेलकुद विकास समितिसँग कुनै पनि सम्पर्क समन्वय नै थिएन।
हजुर।
जब म आइसकेपछि खेलाडीहरूलाई रुजु गर्ने, जिल्ला खेलकुद विकास समितिको महत्त्वको बारेमा उहाँहरूलाई बुझाउने र उहाँहरूको संरक्षणको विषयमा खेलाडीहरूलाई प्रवर्धन, उहाँहरूको उत्पादन गर्ने सवालमा जिल्ला खेलकुद विकास समितिले महत्त्वपूर्ण कामहरू गरेका छ। र तेस्रो कुरा, जिल्ला खेलकुद विकास समितिमा म आइसकेपछि जिल्लाको खेलकुदको विकास, खेलकुदको चाहिँ जुन गतिविधिहरू निरन्तर रूपले अगाडि बढिरहेको छ, सबैको चासोको विषय बन्यो, अभिभावकहरूको पनि चासोको विषय बन्यो, प्रत्येक पालिकाहरूको पनि चासोको विषयको बन्यो र प्रत्येक स्कुलहरूलाई पनि यो खेलकुदको विषयमा अलिकति चासोको विषयहरू बढेर गयो र काभ्रे जिल्ला, सिङ्गो काभ्रे जिल्लालाई नै खेलकुदमय बनाउनमा निम्ति सफलता प्राप्त गर्यो। अर्को कुरा संरचनाहरूको विषयमा जिल्ला खेलकुद विकास समिति आफ्नै भवन बनाउनको निम्ति हामी सफल भयौँ। प्रत्येक सङ्घहरूको बैठक हामीले यहाँ राखौँ भनेर मैले भनेको छु। जिल्लाको खेलकुदको निम्ति जुनसुकै गतिविधि यहीँबाट गर्ने भन्ने एउटा प्रमुख विषय त्यो नै भइहाल्यो। दोस्रो कुरा, हामीले संरचना निर्माण गर्नको निम्ति पनौती नगरपालिकासँग समन्वय गरेर त्यहाँको 2 रोपनी चान्चुन सम्भवतः लाग्छ 3 रोपनी हामीले कुसादेवीको त्यो खेर गएको जग्गालाई चाहिँ जिल्ला खेलकुद विकास समितिले भोगाधिकार कायम गर्नको निम्ति नगरपालिकासँग समन्वय गरेर त्यो हामीले विगत 2 वर्ष अगाडि नै ल्यायौँ र त्यसमा प्रदेश सरकारसँग समन्वय गरेर माननीय वसुन्धरा हुमागाई हुनुहुन्थ्यो, त्यति बेला मन्त्री हुनुहुन्थ्यो, उहाँसँग अनुरोध गरेर तत्कालै उहाँले 30 लाख रुपियाँ बजेट विनियोजन गर्नुभयो। त्यसपछि दोस्रो वर्षमा आउँदा 20 लाख रुपियाँ गर्नुभयो। लगभग 50 लाखको संरचना त्यहाँ बनाउन निम्ति केही स्ट्रक्चरहरू बनाएको छ र अहिले पनि यो वर्षमा 20 लाख रुपियाँ त्यहाँ परेको छ। त्यो 20 लाखले एउटा ताइक्वान्डोको चाहिँ कभर्ड हल निर्माण गर्ने भनेर त्यहाँ लागिरहेको अवस्था। सम्भवतः मलाई जहाँसम्म लाग्छ यो वर्षमा पूर्णता होला, यदि नभए पनि अर्को वर्षसम्म पुग्दाखेरि नगरपालिकाले आफैले हालेको छ भन्ने बुझेको छु। र खेलकुदको क्षेत्रमा पनि डोजोहरू पनि नगरपालिकाहरू आफै, खेलाडीहरू आफै, जिल्ला खेलकुदले भनौँ भने नगरपालिकाहरूसँग गएर र खेलकुदको संरचना बनाउनु पर्यो, खेलकुदमा बजेट विनियोजन गर्नु पर्यो भनेर खेलाडीहरू जागृत भएर प्रत्येक पालिकामा चाहिँ प्रत्येक प्रमुख स्थानीय तहको प्रमुखहरूलाई चाहिँ बजेट छुट्याउनको निम्ति, खेलकुदको गतिविधि सञ्चालन गर्नको निम्ति उहाँहरू बाध्यकारी बनाउनको निम्ति हामी सफल भएका छौँ।
तपाईँले अध्यक्षमा आइसके पछाडि धेरै काम गरेको तपाईँले भनिसक्नुभयो। धेरै नयाँ आउने खेलाडीहरूले को रहेछ त मानविर लामा भनेर बुझ्न चाहेको खण्डमा तपाईँले आफ्नो परिचय चाहिँ कसरी दिनुहुन्छ?
पहिलो कुरा यो खेलकुद विकास समिति म आफै भएको कारणले गर्दा खेलकुदको प्रवर्धन, समर्थन र खेलाडी उत्पादन गर्ने र त्यो खेलाडीहरू मार्फत चाहिँ राष्ट्रको नाम राख्ने, जिल्लाको नाम राख्ने र स्थानीय तह नाम राख्नको निम्ति र खेलकुदको क्षेत्रमा महत्त्वपूर्ण योगदान दिनुभएको छ भन्ने हिसाबले बुझोस्, बुझ्न सकोस् भन्ने मेरो प्राथमिकता पहिलो त्यो हो। त्यो बाहेक अरू सामाजिक राजनीतिक कुराहरू छँदैछन् र सामाजिक र राजनीतिक कुराहरूमा पनि म आफू बाहेकका पनि समाज उत्थानको निम्ति, परिवर्तन गर्नको निम्ति र म एउटा अगाडि बढेको योद्धाको रूपमा म आफूलाई परिचित गर्न चाहन्छु।
तपाईँका सामाजिक सञ्जाल हेर्ने हो भने खरो रूपमा उत्रने स्पष्ट वक्ता हुनुहुन्छ तपाईँ। खरो रूपमा आफ्नो पार्टीको गतिविधिका बारेमा लेख्नुहुन्छ। के हो खास कुरो, के भएको छ? तपाईँलाई के प्रति असन्तुष्टि भयो? के चाहिँ तपाईँले भनेको जस्तो चित्त बुझ्दो भएन र तपाईँ पार्टीप्रति त्यसरी असन्तुष्ट व्यक्त गरिरहनु भएको छ?
पहिलो कुरा पार्टी सङ्गठन भन्ने कुरा विचारले पार्टी बन्ने हो, दृष्टिकोणले पार्टी बन्ने हो। त्यो विचार राष्ट्रको सवालमा समाज परिवर्तन गर्नको निम्ति, राष्ट्र परिवर्तन गर्नको निम्ति र जनतालाई नियमित डेलिभरी दिनको निम्ति त्यो पार्टीहरूले आफ्नो भूमिका निभाउने हो। त्यो भूमिकाभित्र रहेर आफूलाई काम गर्न पाउँदा म गौरवान्वित पनि छु। तर त्यहाँभित्र देखिएको विभिन्न खालका चुनौती, समस्याहरू, जुन खालका चाहिँ विधिसम्मत ढङ्गले चलाउनु पर्ने कुराहरू छ, त्यो नहुँदाखेरि आम जनतालाई पनि त्यसले डेलिभरी दिन सक्दैन र पार्टी सङ्गठनलाई पनि डेलिभरी दिन सक्दैन र आफ्नो विचार, दृष्टिकोण, सिद्धान्तलाई पनि सही मार्गमा डोर्याउन सकिँदैन। त्यसकारण त्यो डोर्याउनको निम्ति म आफूलाई भन्दा पनि त्यो सङ्गठनलाई, त्यो विचारलाई प्राथमिकता राखेर बोल्ने गर्छु। त्यस कारण गर्दाखेरि पनि कतिपय कुरामा म चाहिँ समाजप्रति उत्तरदायित्व हुने ढङ्गले बोल्ने गर्छु र पार्टीहरूले पनि त्यसलाई डेलिभरी दिनुपर्छ। पार्टीको विचार सत्तामा पुगेपछि सत्ताले त्यसलाई जनताको नियमित कार्यक्रमहरूमा नियमित समस्याहरूलाई डेलिभरी दिनुपर्छ भन्ने महत्त्वको साथ म राख्ने गर्छु। त्यस कारण गर्दा म स्पष्ट बोल्ने गर्छु र खरो पनि बोल्ने गर्छु।
तपाईँ आफै स्पष्ट वक्ता हो।
हजुर।
तपाईँले सामाजिक सञ्जालमा लेखेका कुराहरू धेरैलाई चासोको विषय बनेको छ।
हजुर।
के तपाईँ पार्टी छोड्दै हुनुहुन्छ हो?
होइन, त्यो पार्टी छोडेर समस्या समाधान हुने त होइन। पहिलो कुरा आफू लागेको, आफूले परिश्रम गरेको, आफू लागेको विचारमा त्यो विचारलाई सुदृढ गर्ने र त्यही विचारमा बसेर त्यहाँ भएको समस्याहरूलाई समाधान गर्दै आफ्नो कुरा स्पष्टसँग राख्दै यो पार्टीलाई परिमार्जन गर्दै देश र जनताको निम्ति यही पार्टीबाट चाहिँ अगाडि बढ्न सक्छ भन्ने मनसायका साथ यहाँ भएको गतिविधिहरू, यहाँ भएको चाहिँ कमी कमजोरीहरू, यहाँ भएको लिडरसिपहरूलाई चाहिँ परिमार्जन गर्दै उहाँहरूलाई सुधार्दै अगाडि बढ्नुपर्छ भन्ने कुरालाई अहिले मैले त्यसरी सोचेको छु। अहिले नै पार्टी परिवर्तन गर्ने, त्यो गर्ने, भिडभाडमा बग्ने खालको ढङ्गले चाहिँ मैले सोचेको छैन र त्यसरी त्यो सम्भावना तत्कालै त्यो सम्भावना पनि छ जस्तो मलाई लाग्दैन। र पछाडिको विषयमा भोलिको दिनमा के हुन्छ त्यो चाहिँ सोच्ने विषय हो।
तपाईँकै पार्टीका अग्रज नेताहरू यति बेला दुई तिहाईको सरकारको पार्टीमा झनै झनै धेरैजना गएको अवस्था छ र तपाईँलाई पनि धेरै तपाईँका शुभचिन्तकहरूले शङ्का गर्ने आधारहरू बनिरहेका छन्। तपाईँले ती व्यक्त गरेका असन्तुष्टिहरूको आधारमा चाहिँ ऊ पनि जाने हो कि भन्ने छ, कसरी क्लियरिफाई गर्नुहुन्छ?
अब यसको विषयमा चाहिँ मैले भन्नुपर्दा एउटा हाम्रो चाहिँ अमेरिकाको पूर्व राष्ट्रपति अब्राहम लिङ्कन जस्तो लाग्छ मलाई, उहाँले लेखेको शब्दहरू मलाई याद आउँछ। उहाँ राजनीतिमा व्यस्तता हुँदै गर्दाखेरि आफ्नो छोरालाई, एउटा प्रधानाध्यापकलाई लेखेको चिठीमा, मेरो छोरा चाहिँ भिडभाडमा बग्ने नहोस्, आफ्नो निर्णय आफै गर्न सक्नुहोस्, उसको सार थियो आफ्नो निर्णय आफै गर्न सकोस् भन्ने थियो। म आफ्नो स्वार्थको निम्ति, अवसरको निम्ति म कहिले पनि लागिनँ। मेरो 20औं वर्षको राजनीतिक जीवनमा म लाग्दै लागिनँ। म समाज नितान्त आफूलाई निस्वार्थ भावनाले समाज परिवर्तन गर्नको निम्ति लागिरहेँ। भने जस्तै म जुन विचारमा लागिरहेको छु त्यो विचारमै बसेर आफ्नो चाहिँ कुरा राख्ने, त्यही भित्र बसेर परिवर्तन हुन सक्छ, परिवर्तन गराउन सक्छु भन्ने अठोटको साथ म छु। र अहिले हुल हुलमा बगेर कसको सत्ता कहाँनिर गयो, को चाहिँ ठुलो भयो, को सत्तामा पुग्यो भन्ने कुरालाई भन्दा पनि समाजमा डेलिभरी भयो कि भएन, परिवर्तन भयो कि भएन, होइन? र अहिले देखिएको चाहिँ मूलभूत जनताको समस्याले समाधान गर्न सक्यो कि सकेन, भन्ने विषयलाई प्राथमिकताको साथ मैले हेर्ने गरेको छु। त्यसको आधारमा मैले आफ्नो निर्णयहरू बनाउने कुरा हुन्छ।
तपाईँकै पार्टीका धेरै पालिकाका पदाधिकारीहरूले अहिले सामाजिक सञ्जाल चेक गर्ने हो भने धेरैको असन्तुष्टि छ। यसरी तपाईँहरूको पार्टी अगाडि बढ्ला?
हो, त्यही बढ्दैन भनेर नै म आफूलाई निर्मम भएर म बरु कारबाही बोक्न तयार छु, यो पार्टीबाट निष्कासन हुन तयारी छु।
तपाईँ स्पष्ट रूपमा भनिदिनुहोस्, प्रखर वक्ता हो, गणपूरक सङ्ख्या नै पुग्दैन धेरैवटा पालिकामा भन्ने सामाजिक सञ्जालमा चर्चा छ अहिले।
छ अहिले।
बैठकमा गणपूरक सङ्ख्या नै नपुगिकन बैठक बसेको अवस्थाहरू धेरैवटा पालिकामा छ भनेर भनिएको छ। कुन कुन पालिका छ भनिदिनुहोस् खुलस्त रूपमा।
होइन, छ। अहिले जिल्लाभरिमा हेर्दाखेरि मुख्य कुरो जिल्लाको अहिलेको जुन खालको चाहिँ एकताको प्रक्रियाबाट आयो, नेपाली कम्युनिस्ट पार्टीको एकताको यो पछिल्लो समयमा जिल्लाको सन्दर्भमा कुरा गरेँ भने जिल्लामा एकताको प्रक्रियामा आयो।
हजुर
यो जनवादी केन्द्रीयता अनुसार हामी चल्नुपर्ने, लेनिनवादी सङ्गठनात्मक सिद्धान्त अनुसार चल्नुपर्ने, तर त्यो विधि सम्मतै भएन।
हजुर हजुर
विधि सम्मत नभइसकेपछि स्वाभाविक रूपले सबै ठाउँमा घनपूरक नभउनु, त्यो त व्यक्तिले चलाएको सङ्गठन न भयो।
हो।
व्यक्तिले चलाएको सङ्गठनमा जो व्यक्तिले आफूसँग नजिक हो त्यो मात्रै त पार्टी बनेर आउने भयो, तर नीतिगत रूपमा विधिगत रूपमा त नआउने भयो नि त।
भनेपछि टीका प्रथाको
अन्त्य हुनु पर्यो, अन्त्य हुनु पर्यो।
अन्त्य हुनु पर्यो। टीका प्रथा अझै पनि छ।
अझै पनि छ भयो। त्यही भएको कारणले गर्दा म अहिले तपाईँले अघि नै भन्नुभयो
के भन्नुहुन्छ ती शीर्ष नेताका टीका लाउने जुन अहिले टीका लगाएर जुन आइरहनु भएको छ भन्नुभएको छ, ती शीर्ष नेताहरूलाई तपाईँको सुझाव चाहिँ के रहन्छ? तल्लो तहको जुन कार्यकर्ताबाट तपाईँको लेभलको तहबाट चाहिँ के सुझाव दिन चाहनुहुन्छ त?
होइन, मैले त तपाईँहरूले नै हेरिसक्नुभयो सामाजिक सञ्जालमा होइन, यो प्रथाको अन्त्य हुनुपर्छ। जनवादी अनुसार आम कार्यकर्ताको भावना अनुसार सङ्गठन निर्माण हुनुपर्छ। भावना कार्यकर्ताको क्षमता अनुसारले जिम्मेवारी प्रदान गर्नुपर्छ र त्यही अनुसारले गर्यो भने पार्टी निर्माण हुन सक्छ र जनताको डेलिभरी पनि दिन सक्छ, जनताको सपोर्ट पनि पाउन सक्छ। यदि टीका प्रथाबाट हो भने, यदि सपोज मानौ तपाईँले मलाई दिनुभयो भने म चाहिँ तल कार्यकर्ताबाट अस्वीकार्य छ, तर नेताले नजिक भएको भएर मलाई टिका लगाएर ठुलो नेता बनाउनु भयो भने मैले त्यो जनताको कार्यकर्ताको भावना समेट्न त सक्दैन नि। जनताले मलाई तिरस्कार गरेछ, कार्यकर्ताले तिरस्कार गरेछ, तर नेताले मलाई ठुलो टिका लगाएर नेता बनायो भने त्यो कार्यकर्ताको सम्मान मैले गर्न सक्दैन, उनीहरूको भावना समेट्न सक्दैन र मैले पार्टी बनाउन सक्दैन। म सिधै म अवसरको निम्ति म मात्रै नेता हो भनेर मात्रै हिँड्ने हुन्छ। यसको अन्त्य हुनुपर्छ। इभन म पनि हुनु परेन, तर कार्यकर्ताले अनुमोदन मलाई गर्नु पर्यो। गर्यो भने म नेता भयो, म मान्ने भयो, नभएदेखि त नेताले टिका लगाएको भरमा म मान्य हुँदैन भन्ने मेरो विचार स्पष्ट त्यही हो।
मैले यी प्रश्न सोधिरहँदा भोलि तपाईँलाई पार्टीबाट केही गाह्रो अप्ठ्यारो पर्न सक्छ?
होइन, त्यो त मैले अघि नै भने, म निर्मम ढङ्गले म आफैप्रति लागेको छु।
हजुर
यो पार्टीले कारवाही गर्ला, यो मैले खरो बोल्दा, किनभने मैले सिस्टम त बसाल्छ। मानवीर के को निम्ति कारवाही भयो भन्दाखेरि विधिसम्मतसँगले चल्नु पर्यो होइन। पार्टीलाई चाहिँ नियमपूर्वक ढङ्गले, अनुशासित ढङ्गले, विधि विधान अनुसार चलाउनु पर्यो भन्ने कुराले नै गर्दाखेरि म कारवाहीमा पर्छ भने म तयार छु भनेरै मैले यो आवाजहरू आम कार्यकर्ता माझमा पुगोस् भनेर नै मैले भनिरहेको छु।
हजुर। हामी कार्यक्रमको अन्त्यमा नै छौँ। तपाईँ खेलकुद क्षेत्रमा हुनुहुन्छ, राजनीतिभन्दा हामी अलिकति खेलकुदलाई नै बढी जोडौँ। अब खेलकुद क्षेत्रको सरोकारवाला निकाय र समुदायबाट तपाईँले चाहिँ कस्तो अपेक्षा गर्नुहुन्छ, के केसम्म पाइरहनु भएको छ, कस्तो सहयोग गरिरहनु भएको छ?
हजुर, अब पहिलो कुरा त धेरै कुरा अघि नै आइसक्यो, तर पनि पोइन्टमा कुरा गर्नु पर्दाखेरि स्वास्थ्य नै हाम्रो खेलकुद हो, खेलकुद नै स्वास्थ्य हो।
हजुर
स्वास्थ्य र खेलकुद भन्ने चिज चाहिँ रगत र मासु, नङ र मासुको सम्बन्ध हो।
हजुर।
त्यस कारणले गर्दा हामी प्रत्येकले, तपाईँले पनि खेल्नु पर्यो खेलकुद, मैले पनि खेल्नु पर्यो, 60 वर्षको बुढापाका पनि खेलकुदमा ध्यान दिनु पर्यो। स्वास्थ्य चाहिँ राम्रो भयो भने त क्षमता पनि त्यो अनुसारले विकास हुने हो। स्वास्थ्य नै कमजोर भयो भने मान्छेको क्षमता विकास हुन सक्दैन, नयाँ कुराहरू सोच्न सक्दैन। त्यस कारणले गर्दा समाजका प्रत्येक व्यक्तिहरू खेलकुदसँग सरोकार राख्ने हुनुपर्छ र खेलकुदमा चासो देखाउनु पर्ने हुनुपर्छ। र आगामी दिनमा यसलाई गर्नको निम्ति हामीले मेरो ठाउँबाट गर्नुपर्ने कुरा, अहिले जिल्ला खेलकुद विकास समितिको अध्यक्ष छु र अध्यक्ष हैसियतले कुनै पनि कसर बाँकी राख्दिनँ भन्ने अनुरोध पनि तपाईँको मिडिया मार्फत गर्न चाहन्छु।
अन्त्यमा चाहिँ काभ्रे पलाञ्चोकका खेलाडी, खेलप्रेमी र युवाहरूलाई तपाईँको सन्देश के रहन्छ? मैले सोध्न छुटेका केही कुराहरू छन् भने त्यसलाई पनि प्रष्ट रूपमा राखिदिनुहोस् न।
पहिलो कुरा मेरो आफ्नो कुरालाई राख्नको निम्ति तपाईँले जुन कुरा चाहिँ अन्तर्वार्ता लिनुभयो त्यसको निम्ति विशेष धन्यवाद। र अर्को खेलकुदसँग सम्बन्ध मात्रै नभइकन आम युवाहरू खेलकुदमा अलिकति चासोको साथ लाग्नु पर्यो। खेलकुदको विकासको निम्ति सबैले चासो देखाउनु पर्यो। आफ्नो अभिभावकहरूले पनि आफ्नो छोराछोरीहरूलाई पनि खेलकुदमा जानको निम्ति प्रोत्साहन गरिदिनु पर्यो र समाजका प्रत्येक व्यक्तिहरूले चाहिँ खेलकुदलाई महत्त्वको साथ हेरेर खेलकुदमा एउटा न एउटा रूपबाट जोड्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
व्यस्तताको बावजुद पनि थोरै समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, तपाईँलाई पनि विशेष धन्यवाद। तपाईँले तपाईँको मिडिया मार्फत मेरो आफ्नो भनाइहरू खेलकुदसँग सम्बन्धित, सामाजिकसँग सम्बन्धित, राजनीतिकसँग सम्बन्धित भनाइहरू तपाईँले आम खेलकुद प्रेमीसँग, आम चाहिँ राजनीतिक कर्मीहरूसँग पुर्याउनको निम्ति सहयोग गर्नुभएकोमा तपाईँलाई विशेष विशेष मेरो तर्फबाट जिल्ला खेलकुद विकास समिति पनि धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, नमस्कार।
हस्, नमस्ते।